Hello, good morning and welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। बिहान आज शनिबारको बिहान घाम यस्तो झुल्केको छ। अनि मेरो काम भनेको बिहान नानीको लागि यहाँ खाना बनाउँदैछु। सुजी, यसरी सुजी बनाएर अनि यसरी केरा म्यास गरेको छु मिक्स गर्नलाई। अनि यतातिर चाहिँ चना र आलु बोइल हुँदैछ तरकारी पकाउनलाई। नानीलाई खुवाइदिन्छु पहिला, अनि त्यसपछि खाना पकाउँछु। जहिले म बिहान उठ्ने बित्तिकै लङ टोइलेट गर्छ कि नानी, अनि भोक लाग्छ होला नि त उसलाई। डक्टरले अस्ति मलाई कराएर तपाईँ हामीलाई त दुई तिनचोटि भोक लाग्छ अरे, बच्चालाई त कमसेकम 6-7 चोटि खुवाउनुपर्छ भनेर खाना नभनेर बच्चा फेरि बिजोग छ आफ्नो। त्यही भएर आजभोलि अब अलि 6-7 चोटि त होइन, 4-5 चोटि चाहिँ खुवाउने कोसिस गर्छु। अलिअलि अलिअलि खान्छन्, धेरै त खाँदैनन्। यसरी म्यास गरेर बनाइदिन्छु म दुइटै, केरा र सुजी। अलिअलि मन पराउँछिन् छानीले चाहिँ मेरो यो। मेरो छोरी यत्रो भइसक्यो गाइज, हेर्दा हेर्दै दिनदिनै दिनदिनै ठुलो हुँदै गइरहेछिन् होइन, ज्ञानी हुँदै गइरहेछिन्। लड्छिन् दिनमा 3-4 चोटि, के अरे बामे सरेर जाने, उभिने समातेर अनि पड्याङ्ग लड्ने होइन, होइन छोरो हो भन्दै पापा भन्छिन्, दादा भन्छिन्। आज शनिबारको ड्युटी, यहाँ चामल आएको छ घरबाट, चामल केलाउनु पर्यो। यता ट्र्याक्टरले खेत जोतिराख के केही पनि सुन्दैन बोलेको। सो यति गरेर भ्याए यसरी फोहोर निस्किन्छ कि धानबाट तराईको चामलबाट धानबाट भन्न आएछ। अब सकिन्न होला आज चाहिँ, हावा अलिअलि चल्न थालेछ। हावा चलेपछि त्यो केलाउन त त्यस्तै हो, आधी जति केलाए आधी छ, अब आधी अर्को दिन केलाउनु पर्ला। सो शनिबारको दिन यस्तो हुन्छ। उठ्न जा, नुहाउनु जा त। तिमी जबसम्म नुहाउन जाँदैन तबसम्म म यो अन गरिराख्छु।
आमा कसम तपाईँ खानु, मेरो कसम तपाईँ खाना खानु अनि मात्रै मेरो कसम।
भातै खाएको छैन, आइसक्रिम पार्टी। कोन देऊ न अर्को मलाई, म खान्छु अझै।
राख्दै।
आइसक्रिम खाएको पिटाइ भेटिसकेको छैन।
हटाउन। ल अब यो कोही खानु है, पछि खान्छ है,
कोन देऊ न मलाई, म
पछि खाने।
राख्दै राख्दै अब राख्दै
सकिसक्यो।
अब सबैजना राति कि भोलि खाने है।
कपडा कपडा त छिटो सकिसक्यो।
अब मैं खेल्न त नआता।
केकरा खेल्न नआता रे?
हाई खेल्ने
छाउडा कौन छाउडा?
हाई में बाना।
टोयलेटमा बा कति कलौ त?
हाँ हाँ दिमाग खराब गरती।
दिमाग खराब करती
हाँ
का है?
हम हाँ हाथ नहीं देखी ना, हम हाँ हाथ नहीं तो बोलता हमारे लिसना सुती
हाँ खाना खाने के देतु ना तो क्या?
बिहानदेखि नभ्याएर दिउँसोको 2 बजे बच्चालाई तेल कसले लगाउँछ? मैले लगाउँछु है। मेरो सोनालाई तेल सेल लगाइसकिन्, फ्रेस भइसकिन्, लुगा पनि चेन्ज गरिसकिन् है। ओयो मेरो सोना हिरोइन भइसक्यो है। खै यता हेर्देऊ, यता हेर्देऊ, सबैजनालाई हाई गरिदेऊ सोना, सोना सबैजनालाई हाई गरिदेऊ, यता हेर्देऊ। कस्तो घमण्डी छ गाइज हेर्नु अहिलेदेखि। ल हाई गरिदेऊ, हाई गरिदेऊ, यता हेरेर नबोल्ने, यता हेरेर नबोल्ने, नबोल्ने। मुडी छ एकदम मुडी। ल हाई गरिदेऊ, हाई हेलो गाइज भनिदेऊ, हेलो गाइज। मेरो छोरी कति क्युट देखेकी। हाई गरिदेऊ, पापा पापा गरिदेऊ, पापा खै पापा पापा। भर्खर त छोरी जस्तो देख्न थालेछ तिमी, त्यो पनि फ्रक उठाउँछ भाइ। यो त लाउनै मन लाग्दैन, लङ स्कर्टहरू फ्रकहरू। पापा भन्थ्यो, पापा खै खै बनेको। अम्मै बस्न त मान्दै मान्दिनँ अम्मै नि त। उसलाई भुइँमा राखे कि उठेर ऊ जिउमै आउनुपर्छ यसरी। ल उभिहालिन्, उभिहालिन्, खालि उभिने अनि ब्राङ ब्राङ लड्ने। अब हेड प्रोटेक्टर ल्याउने टाइम भइसक्यो गाइस। यति लड्छे हिजो लडेर काटी चाहिँ पछाडि टाउकोमा यहाँ दादाले लडाइदिएर मैले यसको पापाले भनेकै होइन, थाहा पायो भने अहिले ब्लग हेर्दैन, हेऱ्यो भने चाहिँ थाहा पाउँछ, हेरेन भने त थाहा पाउँदैन, कराउँछ हामीलाई दह्रो। सन्डे भएपछि पढ्नु पर्दैन के अरे, सरी स्याटरडे भएपछि पढ्नु पर्दैन?
खुद जाके ट्राई कर सकते हो।
हाँ
ओ my God भाई, ऐसे है, बहुत क्रेजी चीज है।
पढ्छ कि पर्दैन? पढ्छ कि पर्दैन?
आज के एपिसोड की सबसे क्रेजी चीज है, एक असली रुको एक बार मैं स्विगी
हाँ हातमा मोबाइल छ, यहाँ टिभी छ,
नहीं टूटेगा ये एलियन
बुक हेर्नु पर्दैन स्याटरडे?
ओके, अभी हम लैंड पे 3 बज चुके हैं।
हाँ पढ्छ कि पर्दैन?
ओके, याद है मैंने स्टार्टिंग में ये दिख रहा है तुम लोग को, ये क्या है?
पर्दैन? ल भेरी गुड। म जाँदैछु यहाँ स्ट्यान्ड निकाल्नलाई। यहाँ भिडियो सुट गर्न साह्रै गाह्रो भयो क्या, हातमा समाती समाती स्ट्यान्ड हुँदा हुँदै पनि किन दुःख गरिराख्नु होइन।
3 बजे है।
पर्नु ल म निकालेर देखाउँछु। सो स्ट्यान्ड पनि रेडी भयो। स्ट्यान्ड हुँदा हुँदै कति हातले दुःख गर्थेँ भाइ म। अब म स्ट्यान्डमा राखेर भिडियो सुट गर्छु है गाइस। यति छ लुगाको थुप्रो, नानी सुतिरहेको छिन् मस्त। लुगा पट्याउनु पर्यो, अब लुगा पट्याउँछु म। सो भ्यायो काम।
बाहिर यत्तिको घाम झुल्क्या, घामले त आँखै देखेन भाइ केही पनि। हावा पनि यस्तो चल्छ कि हाम्रो डाँडामा यहाँ, जति गर्मी भए पनि यहाँ चाहिँ शीतल चाहिँ शीतल हुन्छ कि चिसो हुन्छ। म जाँदैछु एकछिन बारीमा यो फर्सीको बिउ रोप्नलाई। यहाँ खुर्पी, तराईमा खुर्पी भन्छ हाम्रो, मेरो माइतबाट मम्मीले ल्याइदिनु भएको, यसो तरकारीहरू रोप्नलाई हुन्छ भनेर। यो चाहिँ हाम्रो बारी हो। अरू वर्ष पनि मैले फर्सीहरू लगाएर मजाले फर्सीको मुन्टाहरू खाएको थिएँ कि हामीले। अनि यता कुखुरा र कुकुरले साह्रै हैरान गर्छ क्या, अनि त्यही भएर पुरै यो बार यसरी बार लाउनु पर्यो। अनि अब अलिअलि रोपौँ, फर्छ कि फर्दैन हेरौँ। रोप्छु रोप्न चाहिँ, अनि उब्रियो भने पनि देखाउँछु म हजुरहरूलाई। यसरी म चाहिँ यहाँ एकैचोटिमा 3-4वटा बिउ हालिदिन्छु के, एउटा त उम्रिन्छ भनेर पुरा 3-4वटै बिउ हालिदिन्छु। अनि उम्रेपछि चाहिँ अरू धेरै उम्रेछ भने चाहिँ अरू निकालेर फालिदिन्छु। धेरै त एकैचोटि एकै ठाउँमा हुँदैन नि त, अनि त्यही भएर धेरै उम्रियो भने चाहिँ निकालेर फालिदिने। तर सुरुमा चाहिँ एकैचोटिमा यसरी धेरै धेरै बिउ हालिदिन्छु के, सबै उम्रिँदैन नि त। हामीले फर्सी किन्ने बेला चाहिँ खानालाई किन्छौँ नि हामी फर्सी, त्यतिखेर मैले त्यो बिउहरू निकालेर राख्छु अनि यसरी रोप्छु। अहिले पानी परेको छैन, पानी परेपछि चाहिँ उम्रिन्छ होला। उम्रिनु चाहिँ के रोप्नु भएको रहेछ भाउजूले फेरि, हाम्रो माथि भाउजूले पनि के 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 रोप्नुहुन्छ रोप्न चाहिँ। यता यता रोपिदिनु पर्यो, रोपेको ठाउँमा त फेरि के रोप्नु। उम्रिरहेको रहेछ, भिन्डी हो कि के जस्तो लाग्यो मलाई। यता यता चाहिँ रोपिदिन्छु म, हेरौँ। बढी त बढी, अलि धेरै नै बढी भएछ बिउ, त्यही भएर मैले पनि सबै रोपिदिएँ। अब उब्राएर नि काम छैन, त्यही भएर जति उम्रिन्छ उम्रिन्छ, नभए फालिदिउँला। यता फेरि पानी पर्ने बेलामा पुरै उस हुन्छ कि, यो के भन्छ पानी जम्छ कि, अनि राम्रोसँग हुँदै हुँदैन। त्यही भएर नि धेरै धेरै रोप्दै मैले त। नानी सुतिरहेको छिन्, सुतिरहेको मौका पारेर मैले त खेसारीको बिउ लगाएको थिएँ, सबै उ रोप्नु भएको रहेछ भाउजूले। केही छैन, it's okay. मकैको सिजनमा यति धेरै मकै फल्छ, यो पुरै मकै रोप्नु भएको छ यहाँ भाउजूले हाम्रो माथिको। यहाँ फुल पनि यस्तो मजाले फुलहरू पनि फुल्छ। वाउ, कस्तो दामी फुल फुलेछ बारीमा, हाम्रो फुल पनि फुल्छ, देख्नुभयो। अनि यसरी रोपिदिन्छु मैले बिउ हालेर, उम्रियो भने फर्सीको मुन्टा खान हुन्छ होइन त। ल पानी परेको छैन, पानी हाल्नु पर्ने, म हाल्दिनँ, भ्याउँदिनँ। अब नानी उठेपछि फेरि मेरो काम अर्कै हुन्छ घरमा टन्नै। अब पानी पर्छ होला, यहाँ त पानी परिरहन्छ, पानीको ठेगानै हुन्न यहाँ त, पानी परिरहन्छ। त्यही भएर म पानी हाल्दिनँ, आफै उम्रियो भने उम्रियो, उम्रेन भने उम्रेन, केही छैन। के के रोप्नु भएको रहेछ कि, तर यस्तरी यस्तरी उम्रेछ, फर्सी हो कि के हो। आमा यहाँ नि उम्री रहेछ, मार्नुहुन्छ मलाई भाइ। खने खनेकै ठाउँमा फेरि मैले खनिदिरहेको छु, मलाई मार्नुहुन्छ हाम्रो माथि भाउजूले। के के रोप्नु भएर घर जानुभएको रहेछ। ल गाइस, रोपिदिएँ मैले, रोपेर नि भ्याएँ। अब के के काम छ घरमा गएर सघाउनु पर्यो। बहिनी उठ्यो छैन नि, हेर्न गइस् कि नै एकचोटि पनि? हेर्न गइस् कि यत्तिकै?
यतिकै।
मस्त सुतिरहेको छिन्, मस्त भुस भएर निदाइरहेको छिन् हाम्रो छोरी त। सो अहिले नानी सुतेर उठिरहेको छिन्, उसलाई फुच्चेले खेलाइरहेछ नानीलाई। अनि मलाई चाहिँ आज कस्तो परोल, भरुवा परोल खान मन लाग्यो कि, अनि त्यही भएर अहिले खेलिरहेको छिन्, नभए मान्दिनन् कि, खाना पकाउन पनि दिँदिनन्। अनि त्यही भएर आज चाहिँ म मेरो लागि स्पेसल अब कसको लागि, मेरै लागि स्पेसल भरुवा परवल बनाउन गइरहेको छु। तपाईहरुसँग म सानो छोटो मिठो रेसिपी सेयर गर्छु है, धेरै डिटेलिङमा देखाउन नसके पनि अलिअलि चाहिँ हामी कसरी बनाउँछौँ तराईमा अनि हाम्रो तराईको स्टाइलको चाहिँ भरुवा परवलको रेसिपी म सेयर गर्छु है हजुरसँग। सो मैले यहाँ चारवटा जति प्याजले यसरी चप गरिसकेँ पातलो पातलोमा। बाबु बहिनीलाई किन रोइरहे? अनि मैले अलरेडी यहाँ प्याज टमाटर चाहिँ काटिसकेको छु, चारवटा नै टमाटर काटे हो मैले। पाँचवटा परवलको बनाउन गइरहेको छु म, तर मलाई मसला चाहिँ धेरै हुन्छ जस्तो लागिरह, म परवल थप्न नि सक्छु। अनि मैले यो लसुनलाई चाहिँ मैले उस मात्रै गर्छु, धेरै पातलो चाहिँ बनाउँदिनँ। हाम्रो तराईको लसुन हो कि, छाला पनि मिठै हुन्छ, त्यस्तो धेरै दह्रो हुँदैन। त्यही भएर म यस्तै अल्छी छु गाइज होइन, मलाई त्यो सिलौटा निकाल्न अल्छी लाएर चपबोर्डमै सबै काम गर्छु मै। ल मैले यतिको मात्रै पिसेँ, फोहोरी भन्नु होला होइन, तर यतिकै पिस्छु म, धेरै के पिसिराख्नु, नरम हुन्छ छाला। अहिले भर्खर नयाँ लसुन हो के, नयाँ सिजनको लसुन हो, अनि त्यही भएर खासै धेरै टाइट हुँदैन, कडा हुँदैन, अनि मजाले खान सकिन्छ यतिको। त्यही भएर मैले यति मात्रै गरेँ। ल लसुन पनि रेडी भयो। अनि म हजुरहरूलाई अब परवल काट्छु है। मैले पाँचवटा परवल लिएको छु लिन चाहिँ। मैले यसरी यो चम्चा युज गर्छु है निकाल्नलाई चाहिँ परवल। हामी चाहिँ कस्तो गर्छौँ भने यता यो जुन सानो छ नि, सानो भाग छ नि, यसलाई म थोरै मात्रै काट्छु के, यो फोहोर मात्रै निकाल्नलाई जस्ट यति थोरै काटिदिन्छु। अनि यतापट्टि जुन ठुलो छ नि यतापट्टिको चाहिँ अलिक बढी काट्छु। अनि यसरी गरेर यसरी यो चम्चाको हेल्पले निकाल्छु के म चाहिँ, यसरी भित्रको पार्ट, किनकि भित्रको पार्ट पनि फ्राई गर्नुपर्छ नि त। यसरी गर्ने, यसरी गर्ने, मजाले आफै निस्किन्छ के, धेरै मेहनतै लाग्दैन। ल हेर्नु त कस्तो मजाले खाली भयो भित्र। यसै गरी म सबैको निकाल्छु। मलाई चाहिँ एकदम मनपर्छ के परवलको भरुवा। मम्मीले पहिला बनाउनु, बुवालाई खुब मन पर्थ्यो, अनि मम्मीले जहिले बनाइदिनुहुन्थ्यो, अनि खाँदा खाँदा हामीलाई पनि बानी परेको। अनि मेरो हस्बेन्डले खानुहुन्न, म एक्लैको आफ्नै लागि भए पनि बनाउँछु कि आफ्नै लागि मात्रै भए पनि पकाएर खान्छु। अब के गर्नु त, एक्लै पकाएर खानु पर्यो। जाँगर चाहिँ चल्छ कि गाइज मेरो। So this is it guys, मैले निकालिसकेँ सबै पाँचवटैको परवलको भित्रको निकालिसकेँ पार्ट। अब यो पनि फाल्दैन है हामी गाइज, यो सबै यसैमा प्याजमा राखेर, यसमा राखेर यो सबै फ्राई गर्ने। अब प्याजमा राखेर फ्राई गरिदिने, सबै मसलामा युज हुन्छ कि यो मसला बढी भयो जस्तो लाग्यो। सो अब हामी लाग्छौँ रेडी गर्नेतिर। फ्राई गर्नलाई चाहिँ मैले खास तोरीको तेल युज गर्छु कि जहिले परवल फ्राई गर्नलाई। मैले मसला फ्राई गर्न लागेको है गाइज। फर्स्टमा चाहिँ मसला फ्राई गर्छु, त्यसपछि परवल फ्राई गर्छु, अनि त्यसपछि दुई तरिकाले पकाउँछु खास हामी त, तर म सर्टकट तरिकाले पकाउँछु आज, किनकि मेरो उता नानी पनि रोइरहेको छ, नानीले पनि खाजा खुवाउनुपर्छ, खाजा खुवाउने टाइम भइसकेछ। तेल तातिसक्यो गाइस, म यसमा जिरा मात्रै हाल्छु कि खुर्सानी हाल्दिनँ, किनकि टोकेर खाने हो नि त, भित्र खुर्सानी पऱ्यो भने फेरि जस्तो कस्तो पिरो हुन्छ, अनि त्यही भएर मैले खुर्सानी चाहिँ हाल्दिनँ कि सुरुमा। यतिकै त घाँटीको समस्या भएर यहाँ मैले खुर्सानी कम युज गर्न थालेछु आजकल। सो मैले सबै मसला हालिदिएँ। थोरै नुन र बेसार हालेर पकाउँछु म यसलाई, छिटो पाक्छ क्या नुन बेसार हाल्यो भने। ग्यास चाहिँ सानो गरिदिएछु मैले, बिस्तारै पाक्छ। केही पकाउने वातावरणै छैन क्या। ऊ मेरो छोरी उता बाहिरबाट खेल्दै खेल्दै यता आइसक्यो, तार सार छुन नगर छोरा, नगर्नुहोस्, यता आउनुहोस्। सानबु कम here बच्चा, कम here मेरो सोना। हिँड्न थालेदेखि त बामे सर्न थालेदेखि साह्रै गाह्रो भइसक्यो, खाना पकाउन नि गाह्रो भइसक्यो। आऊ कम here, कम here मेरो बच्चा, आजा आजा। प्याज यतिको भयो, अँध्यारोमा केही देखाएको छैन, जस्ट हेर्नु होला रेसिपी मात्रै, अन्त के क्वालिटी खासै छैन। अहिले लाइट पनि छैन, यो ट्युबलाइटको लाइटमा कति नै देखाउँछ र होइन गाइस, यस्तो नदेखाऊँ होला। अब एकैचोटि म रेडी भएपछि देखाउँछु हजुरहरूलाई। अब प्याज स्याज टमाटर समाटर हालेर पकाउँछु, अनि त्यसपछि करेलामा मसला भर्छु, अनि त्यसपछि करेलालाई बिस्तारै लो हिटमा फ्राई गर्छु, अनि भरुवा करेला रेडी हुन्छ। ए करेला भन्न आएछ, परवल, भरुवा परवल रेडी हुन्छ। त्यसपछि म अब एकैचोटि रेडी भएपछि देखाउँछु है हजुरहरूलाई, आएन केही पनि राम्रोसँग। सो गाइज यतिको भयो मसला भुटेर राम्रो देखेछ, तर मोबाइलमा चाहिँ खासै राम्रो आएन। अनि यता हुनुहुन्छ हाम्रो मेम साहब। अब बाँकी रेसिपी अर्को ब्लगमा बनाउँछु है गाइस, अब फाइनल मात्रै देखाउँछु हजुरहरूलाई भरुवा परवल कस्तो भयो भनेर। म्यामको खाना खाने टाइम भइसक्यो, म्याम रुनु भइसक्यो होइन, राजकुमारी रुनु भइसक्यो। पाकिसक्यो मसला त्यो ब्रो, यहाँ टेस्टिङ हुँदैछ है।
चालाले लो चालाला।
मलाई आज पुरै काठमाडौँ घुमाइ देखाइदिनु भएको के
भोलि काठमाडौँ घुम्दा घुम्दा त राति भएर पनि बिहान भइहाल्छ।
देखाउँछु।
नभए भोलि पनि होइन, पर्सि चाहिँ खतरा
के अरे?
पर्सि मात्रै हेर्छ हौ। त्यही आदि त देखाएको छैन नि रोड।
ओए ओए
चाबी त लिनु।
भरुवा परवल बनाउँदा बनाउँदा हामी कहाँ आइसक्यो र दान? हामी डाँडामा घुम्न आइसक्यो। यस्तो यस्तो सुनसान डेटिङ पोइन्टमा आइसक्यो हामी, डेटिङ गर्न आइसक्यो छोरी। म मेरो छोरीसँग डेटिङ गर्न आएको।
ओ भाइ साहब, कसो चोरेको म उस गर्न मन
ओ भाइ साहब लड्यो भने नि अहिले
पट्टा।
हेर त काठमाडौँ कस्तो राम्रो देखिन्छ यहाँबाट। अहिले अँध्यारो भइसक्यो कि, अलि लाइटमा आए पो राम्रो देखिन्थ्यो नि, लाइटै छैन, अँध्यारो अँध्यारो देखिरहेछ। डेटिङ पोइन्ट हो के गाइज, डेटिङ पोइन्ट। यस्तो दामी छ ठाउँ, हामी बस्ने घर छेउमा।
आइज कुलो
बाबा पुरै धेरै एयरपोर्ट पनि देखेर।
कुलु लड्यो भने अनि
चालाले लौ चालाला,
आइज ल्याऊ न, हट हट बसमा देख्छ।
चालाले लौ चालाला।
ए नास्ता।
नाची त रहेको छ नि यहाँ चप्पल।
मेरो सुरुवालै भिजिसक्यो भने यो बाइकको सिटमा। छि कुलुवे, मेरो कुलुवे, मेरो कुलुबे कति घुम्छौ तिमी? तिमी कति घुम्छौ? कति घुम्छौ तिमी?
पापा त्यहाँ मान्छे
जुम गर्नै मिलेन के, नभए म देखाइदिन्थेँ। लाइट पनि छैन, अँध्यारोमा के देख्छ? केही देख्दैन।
10x गर्नु न, 10 जुम गर्नु न।
तिमीलाई त जुम गरेर तिम्रो फेस त राम्रोसँग देखेको छैन। सो केही छैन गाइज, अब हामी घर फर्केर भात खाएर सुतिहाल्छौँ। Bye bye, good night. Good night भन।